झापाको गौरीगञ्ज गाउँपालिका 3 मा बस्ने धुतुरो मुखिया 32 वर्षको हुनुभयो, तर उहाँको जीवनको एउटा ठूलो सपना अझै अधुरै छ। त्यो सपना हो नेपाली नागरिकता प्राप्त गर्ने। धुतुरोका बुबा रामजी मुखियाले जीवनभर नेपालमा हुने हरेक निर्वाचनमा मतदान गर्नुभयो। संसदीय होस् वा प्रदेश सभा, स्थानीय तह होस् वा अन्य निर्वाचन, उहाँले मतदाता परिचय पत्रका आधारमा आफ्नो मताधिकार प्रयोग गरिरहनुभयो। आफ्नै प्रतिनिधि चुनेर पठाउने क्रममा उहाँले आफ्ना छोराछोरी र परिवारले सहजै नेपाली नागरिकता पाउने व्यवस्था हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्थ्यो। तर रामजी मुखियाको मृत्यु भएको 6 वर्ष बितिसक्दा पनि उहाँका छोराछोरीले नेपाली नागरिकता पाउन सकेका छैनन्। धुतुरो मुखिया जेठा छोरा हुनुहुन्छ। नागरिकता बनाउन नसक्दा उहाँका 3 जना छोराछोरी समेत अहिले जन्मदर्ता विहीन अवस्थामै जीवन बिताइरहनु भएको छ। बुबाले जीवनभर भोट हाल्नुभयो, हामीले पनि यही देशका नागरिक भएर बाँच्यौं, तर आजसम्म नेपाली नागरिकता पाउन सकेका छैनौं। धुतुरो भन्नुहुन्छ, हामीलाई आफ्नो देशमै शरणार्थी जस्तो महसुस हुन्छ। नागरिकता नहुँदा उहाँको जीवनका हरेक पाइलामा अवरोध छ। क्षमता हुँदाहुँदै पनि अवसरको खोजीमा अन्यत्र जान सक्नुहुन्न। आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिन कठिन छ। बिरामी पर्दा उपचार गराउन समेत अनेक समस्या झेल्नुपर्छ। रोजगारीका अवसरमा सहभागी हुन खोज्दा नागरिकता मागिन्छ। बैंक खाता खोल्नेदेखि राज्यका सामान्य सेवा सुविधा लिनेसम्म नागरिकता नै पहिलो शर्त बनेर उभिन्छ। मसँग काम गर्ने क्षमता छ, केही गर्न चाहन्छु, तर जहाँ गए पनि नागरिकता चाहिन्छ। नयाँ अवसर खोज्न सक्दिन, छोराछोरीलाई राम्रो पढाउन सक्दिन, उपचार गराउन जाँदा पनि समस्या हुन्छ, उहाँले भन्नुहुन्छ। नागरिकता नहुँदा उहाँले भोगेको पीडा यतिमै सीमित छैन। आफू जन्मिएको, हुर्किएको र जीवन बिताइरहेको देशमै आफ्नो पहिचान प्रमाणित गर्न नसक्नुको पीडा उहाँले वर्षौंदेखि भोगिरहनु भएको छ। म आफ्नै देशभित्र शरणार्थी जस्तो भएको छु, धुतुरोले आफ्नो पीडा उज्यालो खबरलाई सुनाउनु भयो। शरणार्थी कुनै अर्को देशबाट विस्थापित भएर आएको व्यक्ति हो। उनीहरूका लागि फर्किने देश हुन सक्छ, तर धुतुरोका लागि फर्केर जाने अर्को कुनै देश छैन। उहाँको जन्मभूमि यही नेपाल हो। उहाँका बुबा यही बस्नुभयो, यही मतदान गर्नुभयो र यही आफ्नो जीवन बिताउनु भयो। तर बाबुको मृत्यु भएको वर्षौं बितिसक्दा पनि छोराले आफू नेपाली भएको कानुनी प्रमाण पाउन सक्नु भएको छैन।
मेरो नागरिकता नभएको त्यो भएको कारणले गर्दाखेरि अब व्यवसाय गर्न पनि गाह्रो भइरहेको छ। मेरो बुवा आमाको नागरिकता छैन, भोट लिस्ट कार्ड छ र उहाँहरूको मृत्यु दर्ता सबै छ, कागजपत्रहरू, भोट लिस्ट छँदैछ। नागरिकता चाहिँ अब छैन भन्छ, गयो बनाउन गयो हुँदैन भन्छ। अब यो भोट कसरी बन्यो, भोट लिस्ट कार्ड कसरी बन्यो, के गर्यो, यहाँ हामीहरूको चाहिँ कम्ता बिजोग भएको छ, केही गर्न पाएको छैन। जन्म दर्ता बुवाले नै बनाइदिनु भएको हो, अनि बुवाले जनसङ्ख्या कार्ड पनि बनाइदिनु भयो। अनि सिर्फ अब पढाइ भनेको चाहिँ प्राइमेरीमै पढेको म। मैले आफ्नो वाडामा पनि गएँ, गाविसमा पनि गएँ, हुँदैन भन्यो, गयो हुँदैन भन भाइ, अहिले केही छैन, तिमी गइहाल, तिमी काम छैन, कमाउँदै गर भन्छ। यो कमाएको पैसा चाहिँ भोलि राष्ट्रिय देखाउँदा चाहिँ कहाँबाट देखाउनु? एउटा पनि घर छैन, केही छैन। अब घर बनाएर बसौँ भने पनि जग्गा किन्ने पैसा भए पनि अब भोलिको दिनमा अब राजस्व देखाउँदाखेरि पनि न नागरिकता छ न केही छ, ब्याङ्कको खाता पनि खोलेको छैनौँ। भोलि त देखाउनु पऱ्यो नि राजस्व, कहाँबाट देखाउनु? यही दोकानको त दर्ता गरेको छुइनँ। आउँछ नगरपालिका, भाइ यो दर्ता गर्नुपर्छ, हुन्छ हुन्छ भन्छ। अब के गर्नु, आफ्नो दर्ता सर्ता पनि छैन, बिजोग भएको छ। सरकारलाई यही भन्छु, हाम्रो नानी केटाकेटी, अब मेरो त उमेर गइसक्यो, अब मैले कमाउने भन्ने अब जाँदैछ छैन होइन। अब मेरो यहाँ दुई तिनवटा नानी केटाकेटी छ, जे होस् मेरो नानी केटाकेटीको भविष्य बनाइदिउँ, यति नै मेरो चाहना छ। अब नानी केटाकेटीको अब न जन्म दर्ता प्रमाणित छैन, नागरिकता अब यो कति चाहिँ अब 4-5 वर्षमा उसले नागरिकता माग्छ, कहाँबाट दिने?
नागरिकताको खोजीमा रहेका धुतुरो मुखिया एउटा परिवारको मात्र प्रतिनिधि होइनन्। उहाँ जस्ता नागरिक नेपालका विभिन्न भूगोलमा अझै पनि आफ्नो पहिचानको प्रमाण पाउन राज्यको ढोका ढकढकाइरहेका छन्। नेपालमा नागरिकता पाउनका लागि नेपाली भएको प्रमाण खोजिन्छ, तर नागरिकता नभएकै कारण प्रमाण जुटाउन नसक्ने नागरिकका लागि राज्यको प्रक्रिया आफै एउटा ठूलो पर्खाल बनेको छ। धुतुरो मुखिया जस्ता नागरिकलाई नागरिकता दिने उद्देश्यले नागरिकता विधेयक संसदमा पटक पटक बहसको विषय बनेको छ। नयाँ सरकार बनेपछि यो समस्या समाधान हुने आशा पनि गरिएको छ, तर नागरिकता विहीन नागरिकका लागि पूर्ण समाधान अझै प्रतीक्षाकै विषय बनेको छ। धुतुरोको जीवनमा नागरिकता एउटा कागज मात्र होइन, त्यो उहाँको पहिचान हो, उहाँका छोराछोरीको भविष्य हो। शिक्षा, रोजगारी, स्वास्थ्य र सम्मानपूर्वक बाँच्न पाउने अधिकारसँग जोडिएको आधार हो।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।